हेलो एभ्रिवान, स्वागत छ सबैजनालाई हाम्रो युट्युब च्यानलमा। योभन्दा अगाडि चाहिँ हामीले पार्ट 1 भिडियोमा चाहिँ के गरेका थियौँ त, कम्पलसरी म्याथमेटिक्स जुन कर्णाली प्रोभिन्समा आएको थियो त्यसको हामीले 6 नम्बरसम्म योसम्म चाहिँ हामीले हेरिसकेको छौँ योभन्दा अगाडिको भिडियोमा। अब यो पुरै हेरिसकेका छौँ होइन, यतासम्म चाहिँ हामीले हेरिसकेका छौँ। अब आज चाहिँ हामीले 7 नम्बरदेखि चाहिँ डिस्कस गर्नेछौँ। 7 नम्बरमा चाहिँ कन्सेप्ट के कस्तो छ हेरौँ है त। अब यदि तपाईँले चाहिँ यसको सबै पिडिएफ सोलुसन छ होइन, मैले चाहिँ टेलिग्राम जुन ग्रुप छ त्यसमा राखिदिएको छु। अब यदि तपाईँले त्यसको लिङ्क जुन मैले डिस्क्रिप्सनमा राखिदिनेछु र त्यो डिस्क्रिप्सनबाट पनि हजुरहरूले सजिलै यिनी सबै नोटलाई चाहिँ आफूले राख्न सक्नुहुन्छ, पिडिएफको रूपमा राख्न सक्नुहुन्छ। यदि तपाईँले कन्सेप्ट मात्रै अथवा आन्सर मात्रै बुझ्न चाहनुभएको छ भने चाहिँ यसलाई त्यो स्पिड चाहिँ बढी नै गराउँदा पनि फरक पर्दैन है त। म चाहिँ बेसिक रूपमा सम्झाउन प्रयास गर्नेछु। अब सुरु गरौँ। यसमा चाहिँ हामीलाई एउटा सोली आकारको वस्तुको अर्धव्यास दिया छ हो, रेडियस दिया छ। अब मैले चाहिँ यसरी फिगर पनि गराएको छु होइन, यसरी। अब यो भइसकेपछि चाहिँ रेडियस दिएको छ, छड्के उचाइ चाहिँ दिएको छैन। हामीले किन पत्ता लगाउने भन्ने होला छड्के उचाइ चाहिँ, किनकि यो सिएसए हुन्छ नि त होइन। यो सिएसए is equal to कति छ, पाई आरएल छ नि। अब यो आर भने त रेडियस भयो हो। अब यति भइसकेपछि चाहिँ जुन यसमा यो आर त हामीलाई दिइसकेको छ, तर एल त दिएको छैन नि त हो। एल भनेको के हो, छड्के उचाइ हो नि, छड्के उचाइ चाहिँ हो। त्यो छड्के उचाइ हामीलाई दिएको छैन। फेरि त्यो छड्के उचाइ पत्ता लगाउनका लागि यो पाइथागोरस थ्योरम अनुसार चाहिँ के हुन्छ भनेपछि यसमा यो जुन छ यसमा पाइथागोरस थ्योरम लगाउने हो भने चाहिँ यदि हामीले यसलाई चाहिँ यस्तो इमेजिनेसन गर्दाखेरि त सिम्पल छ होइन, यो भयो। यसमा यो हुँदाखेरि चाहिँ यसलाई हामीले एउटा राइट एङ्गल मानियो भने चाहिँ यो ल्याटरल स्ल्यान्ट हाइट हुन्छ होइन, यो चाहिँ भर्टिकल हाइट होइन, ठाडो भनौँ, अनि ठाडो चाहिँ यो रेडियस हुन्छ यसमा चाहिँ। यो गर्दाखेरि त हामीलाई थाहा छ P H square is equal to P square plus B square हुन्छ नि त। यो हाइट भने चाहिँ फरक, त्यो एच भने फरक हो है फेरि, किनकि त्यो हाइपोटेनस हो, यो चाहिँ उचाइ हो होइन। अनि यो एलको मान त आइहाल्छ, यसरी चाहिँ आएको हो होइन। अब यो भइसकेपछि फेरि हामीले यसलाई क्यालकुलेट गर्दाखेरि सिएसए भनेको आइहाल्छ होइन। अब त्यो भइसकेपछि यसको भोल्युम, यो चाहिँ अलिक कन्सेप्चुअल क्वेसन छ होइन, यो चाहिँ कन्सेप्चुअल क्वेसन नै छ। किन भनेपछि यहाँनिर के भनेको छ, V is directly proportional to R square एउटा कन्डिसन, अर्को छ V is directly proportional to H। अब यो भन्नुको मतलब के त भनेपछि यो सोलीको आयतनलाई चाहिँ बढाउन के गर्न सकिन्छ भनेर चाहिँ क्वेसनले सोधेछ। अब यो भन्नुको मतलब चाहिँ भोल्युम हुन्छ नि आयतन, त्यो चाहिँ बढ्छ यदि के गर्ने हो भने हाइट बढ्ने हो भने। अब यस्तो रिलेसन हुन्छ, यो डाइरेक्टली प्रोपोर्सनल भन्ने हुन्छ होइन। अब यो डाइरेक्टली प्रोपोर्सनल जस्तै तपाईँले यसमा साइन्समा चाहिँ बढी आउँछ यस्तो होइन, साइन्समा चाहिँ बढी आउँछ यो। जस्तै यहाँनिर मानौँ तपाईँलाई साइन्समा हामीले पढायो के छ भनेपछि 10 क्लासमै F gravitational force is equal to कति हुन्छ, F is equal to G M, अब एम वान एम टू, अब क्यापिटल एम लेखे पनि भयो होइन, डी स्क्वायर हुन्थ्यो। जसमा चाहिँ के हुन्थ्यो भनेपछि हामीले यो फोर्स कोसँग प्रोपोर्सनल हुन्थ्यो, तिनी दुईवटा बडीको माससँग प्रोपोर्सनल हुन्थ्यो नि त होइन। हो, F is directly proportional to product of mass, ल मैले एम वान एम टू भन्छु होइन, एम टू एम वान। अब यति भए जस्तै यहाँनिर यो भन्नुको मतलब के हो त भनेपछि फोर्स बढ्छ यदि तिनीहरूको मासको प्रोडक्ट चाहिँ बढ्छ भने होइन। अनि फेरि त्यति मात्र नभएर अब सेम वेमा पनि यहाँ के हुन्छ भनेपछि जुन यो प्रकारको छ नि यसमा अहिले हेर्दाखेरि चाहिँ यो छ, यहाँ पनि भन्न खोज्ने चाहिँ त्यही हो। अब यो यसमा यसलाई गरौँ है त, जुन यो फोर्स छ यो चाहिँ इन्क्रिज हुँदै जान्छ भन्ने त भन्ने थियो नि त यसमा होइन। यदि प्रडक्ट चाहिँ के भयो भने इन्क्रिज भयो भने सेम वेमा अब यो तरिकामा पनि के हुन्छ फेरि भोल्युम चाहिँ इन्क्रिज हुँदै जान्छ यदि के गरियो भने रेडियस र हाइट चाहिँ बढाइयो भने। सो अब यसमा के हुने, के लेख्न सकिन्छ त भनेपछि यो चाहिँ भी है। यो भन्नुको मतलब भोल्युम चाहिँ बढ्दै जान्छ यदि रेडियस बढ्दै गयो भने, अथवा हाइट बढ्दै गयो भने के हुन्छ त? भोल्युम बढ्दै जान्छ। यो स्क्वायर भनेपछि जहिले पनि पोजिटिभ हुन्छ नि होइन, पोजिटिभ नम्बर हुन्छ, यसको बढी नै हुन्छ कि जति गरे पनि। अब त्यसैले हामीले के गर्न सक्यौँ भोल्युम बढाउनको लागि? कि त रेडियसलाई बढाउनु पर्यो अनि यो भोल्युम बढ्ने हो, अनि कि त हाइटलाई नै के गर्नु पर्यो? इन्क्रिज गर्नु पर्यो। यो गरेपछि चाहिँ हामीले भोल्युमलाई इन्क्रिज गर्न सक्छौँ। यसमा चाहिँ यति नै छ होइन। अब फेरि चाहिँ हामीलाई सिक्वेन्स एन्ड सिरिजबाट सोधेछ। सिक्वेन्स एन्ड सिरिजमा चाहिँ 8 नम्बरमा एउटा कारखानामा काम गर्ने कामदारहरूले हरेक दिनमा घाममा पङ्क्तिमा रहने गरी इँटा बिछ्याउँछन्। उनीहरूले पहिलो दिन पङ्क्तिमा 300, अनि दोस्रो दिनमा 320, यस्तो गर्दाखेरि 20-20 को अन्तरमा चाहिँ के गरिरहेछन् तिनले इँटा राख्ने काम चाहिँ गरिरहेछन् कि होइन। अब त्यो गरिसकेपछि हरेक दिन चाहिँ राख्छन् भनेको छ। पहिलो क्वेसनले सोध्छ यसले फेरि उनीहरूले इँटाहरू कुन अनुक्रममा बिछ्याएका छन् लेख्नुहोस् भनेको छ। अब यसमा पुरै लेख्नु पर्दैन तपाईँले चाहिँ होइन। मैले चाहिँ यो जुन रेड पेनले लगाएको छु नि यसले मात्र लेखे भइहाल्छ होइन। यसमा रेड पेनले लगाएको चाहिँ यहाँदेखि छ, यो लेखे भइहाल्छ, धेरै लेख्नु पर्दैन यसमा चाहिँ। यसमा मैले चाहिँ तपाईँलाई पुरै बुझाउनु नै खोजेको छैन। यसमा चाहिँ कामदारहरू हरेक दिन घाममा पङ्क्तिमा रहने गरी इँटा बिछ्याउँछन्। यो चाहिँ अब पहिलो दिन पहिलो पङ्क्तिमा बिछाएका इँटा ए भनेको 300 छ, त्यसरी चाहिँ बुझाएर मैले लेखेको छु। अब तपाईँले लेख्न सकिन्छ सिधै उनीहरूले इँटाहरू अङ्कगणित अनुक्रममा बिछ्याउँछन्, किनकि प्रत्येक दिनमा बिछ्याउने जुन इँटा छन् तिनीहरूको अन्तर 20 छ भनेर लेखे पनि भइहाल्छ होइन। त्यसरी लेखे पनि भयो। अनि त्यो विषय फेरि बीमा छ, उनीहरूले 15 दिनभित्र जम्मा कतिवटा इँटा बिछ्याउँछन् भनेर भनेको छ। अब यसका लागि हामीले चाहिँ के गर्नु पर्यो, जम्मा दिन दिया भनेको 15 डेज दियो, 15 दिन दियो होइन। अब यो भइसकेपछि फेरि सुरुमा बिछ्याएका इँटाहरू कति छन्, 300 दिएको थियो हो। अब कमन डिफरेन्स अथवा समान अन्तर कति छ, 20 छ। किन 20 भयो भनेपछि पहिला फर्स्ट डेमा फर्स्ट रोमा अथवा पङ्क्तिमा छ नि, त्यसमा चाहिँ के छ भनेपछि 300 छ, अनि फेरि दोस्रोमा 320 छ भन्नुको मतलब यही 20 20ले नै सबै इन्क्रिज भइरहेछ कि। अब यसले 15 दिनसम्म बिछ्याउने चाहिँ कति हुन्छ नि त भनेर भनेको छ, त्यो भनेको एस 15 हुने भयो होइन, सम अप टु 15 टर्म। अब त्यो भइसकेपछि हामीलाई थाहा छ SN is equal to के हुन्छ। फेरि यो फर्मुला चाहिँ तपाईँलाई जसरी पनि याद हुनु पऱ्यो नि त होइन, यो फर्मुला चाहिँ याद हुनु पऱ्यो है हामीलाई। यो कुनमा हुँदाखेरि यो चाहिँ अरिथमेटिक सिक्वेन्स अफ सिरिजमा हुँदाखेरि चाहिँ यही हुन्छ, अथवा अङ्कगणित अनुक्रममा हुँदाखेरि चाहिँ यही हुने हो होइन। अब यो भइसकेपछि फेरि यही तरिकाले तपाईँलाई गुणोत्तर पनि सोध्न सकिन्छ होइन। अब यो चेन्ज चाहिँ गर्न सकिन्छ, यसको भेराइटी क्वेसन चाहिँ अब फरक फरक तरिकाले दिन सकिन्छ नि त होइन। अब यो भइसकेपछि चाहिँ यो भयो, यसलाई क्यालकुलेट गर्दाखेरि चाहिँ हाम्रो 6600 आउँछ। अब त्यसैले यस चाहिँ कन्क्लुजन लेखियो। अब फेरि हामीलाई भनेको छ यहाँनिर जुन सी क्वेसनमा पाँचौँ पङ्क्तिसम्म र दोस्रो पङ्क्तिसम्म राखिएका इँटाहरूको सङ्ख्या तुलना गर्नुहोस् भनेको छ। अब कतिले बढी भयो होइन, त्यो चाहिँ हेर्नु पर्यो। त्यसैले फेरि पाँचौँ पङ्क्तिसम्म राखिएका इँटाको सङ्ख्या कसरी पत्ता लगाउने त? यसले पाँचौँ पङ्क्तिसम्म भन्नुको मतलब के भनेपछि यो 5 दिनसम्म जुन पहिलो दिनमा एउटा फर्स्ट अथवा पहिल्यै पङ्क्तिमा राखिन्थ्यो हो, दोस्रो भएपछि दोस्रो दिन दोस्रो पङ्क्ति हुन्छ, तेस्रो दिन गर्दाखेरि पाँचौँ दिनमा कति त पाँचौँ पङ्क्तिमा राखिने भयो। त्यसैले अघि जस्तै हुने भयो होइन। जस्तै हामीले अगाडि त 15 दिनमा कति हुन्छ भन्दाखेरि एसएनकै फर्मुला लगाएको थियौँ, यहाँ पनि त्यही हुने भयो। अब यो गर्दाखेरि चाहिँ सेम तरिकाले 2 दिनको लागि पनि गर्न सकिन्छ है त। अब यसलाई चाहिँ रेसियोमा निकाल्नु पर्यो, अनुपातमा चाहिँ हामीले के गरेका छौँ, तुलना गरेका छौँ है त। यसरी हाम्रो 85:31 आउँछ। अब यो मेनली हामीले थाहा पाउनु पर्ने भनेको यो फर्मुलालाई चाहिँ बिर्सिनु भएन कि होइन। अब छ 9 नम्बरमा दुईजना दाजु र भाइको हालको योगफल छ, हामीले के गर्छौँ अनि वर्ग समीकरणलाई परिभाषित गर्ने भनेको छ हैन। यो त अब दिएको छ। हामीले के गर्छौँ त भनेपछि मानौँ दुईजना दाजु र भाइको हालको उमेर एक्स वर्ष र वाइ वर्ष मान्छौँ। अब यो मानिसकेपछि चाहिँ यसले हामीलाई चाहिँ समीकरण बनाउनका लागि हेल्प गर्छ कि हैन। अब यो जुन फेरि क्वाड्राटिक इक्वेसनलाई हामीले के गर्नुपर्नेछ, परिभाषित डिफाइन गर्नुपर्नेछ। परिभाषित गर्दाखेरि डिग्री 2 भएको एक चलयुक्त समीकरण वर्ग समीकरण हो। डिग्री 2 भन्नाले कस्तो भन्ने कसैको मनमा छ भने चाहिँ त्यसलाई मेटाइदिउँ न त। के अब डिग्री 2 भन्नुको मतलब यो हेर्दाखेरि ax squared plus bx plus c भन्ने हुन्छ नि, is equal to 0 छ। यो अवस्थामा यो हामीले जुन एक्सपोनेन्ट भन्थ्यौँ अथवा पावर भन्थ्यौँ नि, यसलाई चाहिँ डिग्री भन्छ कि। अब यहाँनिर एक्स पावर 3 भएपछि यसको डिग्री कति हुन्थ्यो, 3 हुन्थ्यो होइन। यही तरिकाले हुन्छ। जस्तै एक्स वाइ, अब यसमा डिग्री कति छ भने यसको 1 डिग्री, यसको 1 डिग्री भनेपछि 2 डिग्रीको हुन्छ कि है त। यसरी हुन्छ यसमा चाहिँ। अब हामीले पहिलो शर्त अनुसार के भनेको छ भनेपछि यहाँ हालको उमेरको योगफल 20 वर्ष, 4 वर्ष अघि तिनीहरूको उमेरको सङ्ख्याको गुणनफल 48 थियो भनेर क्वेसनले भनेको छ। त्यसैले हामीले के गर्नु पर्यो, प्रश्न अनुसार पहिलो शर्त दोस्रो शर्त बनाएको मैले चाहिँ यसमा। अब पहिलोले के भन्छ भनेपछि हालको उमेरको योगफल कति छ, 20 वर्ष छ। योबाट हामीले वाइको भ्यालु फाइन्ड आउट गऱ्यौँ। वाइको भ्यालु फाइन्ड आउट गरिसकेपछि त्यो भन्नुको मतलब किन वाइको भ्यालु फाइन्ड आउट गरे भन्ने पनि कसैलाई मनमा हुनसक्छ होइन, त्यो स्वाभाविकै हो। किनकि हामीले यो जुन वाइको भ्यालु चाहिँ यहाँनिर राख्यौँ भने, यहाँनिर छ नि त यो वाइको भ्यालु यसमा राखियो भने पछि क्वाड्राटिक इक्वेसन बन्दाखेरि चाहिँ यो कुनमा क्वाड्राटिक बन्छ भनेपछि एक्समा बन्छ हो। त्यसैले चाहिँ हामीले वाइको मानलाई जुन समीकरण डबल आईमा राख्छौँ। अब समीकरण डबल I अघि भन्ने कुरा हेरौँ त, यहाँनिर जुन 4 वर्ष अघि अथवा 4 इयर्स अगो के छ भनेपछि यहाँ चाहिँ तिनीहरूको जुन एजको मल्टिप्लिकेसन प्रडक्ट कति थियो, 48 थियो अरे भनेको छ। त्यसैले हामीले जुन अघि आयो भन्ने के गर्नुपर्छ, यो एक्स र वाइ वर्ष भने के हो, अहिलेको जुन उमेर हो नि त त्यो हो कि खासमा होइन। वाइ भन्नुको मतलब के हो, हालको हो कि। यो हालको भन्नुको मतलब चाहिँ यो चाहिँ हालको भन्ने हो। यो हालको भइसकेपछि चाहिँ हालको छ। अब भन्नुको मतलब योभन्दा अगाडि हुनका लागि चाहिँ के हुनुपर्छ भनेपछि हामीले जोड्ने हुन्थ्यो, तर पछाडि भनेको छ कि अघि होइन। त्यसैले यसमा चाहिँ 4 चाहिँ के भयो, माइनस भयो है त। अब यसलाई समीकरण गराउँदाखेरि चाहिँ हाम्रो एक्सको मान राखौँ, अनि यो राख्दाखेरि चाहिँ यो जुन यहाँ एक्स माइनस 4 छ, वाइ माइनस 4 छ, वाइको ठाउँमा के राख्नु पऱ्यो हामीले, 20 माइनस एक्स। यो गर्दाखेरि यहाँनिर कति हुने भयो त भनेपछि यो 20मा 4 सब्ट्र्याक्ट भयो, त्यो गर्दाखेरि कति आउँछ 16। अनि यसलाई क्वाड्राटिक इक्वेसन बनाउँदाखेरि यसले यसलाई मल्टिप्लाई गर्छ, त्यो गर्दाखेरि यहाँ क्वाड्राटिक इक्वेसन बनाउँदा हजुरलाई थाहा छ नै छ। अनि यसलाई सल्भ गर्नु पऱ्यो। सल्भ कसरी गर्ने, अब मेथड चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ, तैपनि हामीले हेर्दाखेरि चाहिँ यो मेथड छ नि त, श्रीधराचार्य फर्मुला भन्छ यसलाई के होइन, त्यो हो इन्डियन म्याथमेटिसियनले पत्ता लगाएको। अब यसलाई हेर्दाखेरि योसँग कम्पेयर गऱ्यौँ क्या हामीले, जुन यो इक्वेसन आएको छ नि यसलाई योसँग कम्पेयर गर्दाखेरि चाहिँ ए को भ्यालु भनेको कति छ, 1 छ हो। अनि फेरि बी को भ्यालु भनेको कति छ, -20 छ। यही तरिकाले हामीले के गर्छौँ त भनेपछि यसलाई कम्पेयर गर्दै गर्दाखेरि चाहिँ यहाँनिर यो हेर्नुहोस् त, यहाँनिर के आयो, यसमा 400 माइनस 448 आएको छ। अब यो कहिले सम्भव छ त, छैन नि त। यहाँनिर यसको सोलुसन सम्भव छ कि नै भनेर सोधेको क्वेसनले चाहिँ होइन। यसमा चाहिँ 400मा 448 त घट्दैन, सब्ट्र्याक्ट हुँदैन। अब हो यो समस्या भएर चाहिँ कुनै पनि रुटको छ, रुट चाहिँ जहिले पनि के हुन्छ, पोजिटिभ हुन्छ नि त होइन। अब यो अवस्थामा चाहिँ रुटको भित्र पनि के आयो, नेगेटिभ आयो कि, नेगेटिभ आयो। अब यो नेगेटिभ आइसकेपछि के एफेक्ट गर्यो त भन्ने पनि हुनसक्छ कसैलाई। त्यो एफेक्ट किन गर्छ भनेपछि यो माइनस यहाँनिर अहिले -48 आयो होइन रुटमा चाहिँ। अब यो माइनस त कसैको स्क्वायर हुँदैन नि त, जस्तै यहाँनिर 4 छ, तपाईँलाई 4 अन्डर रुट लेख्यो भने त हाम्रो आन्सर कति हुन्थ्यो, 2 हुन्थ्यो। किन हुन्थ्यो भनेपछि यसमा चाहिँ जुन यो पोजिटिभ थियो नि त, यो -2को स्क्वायर गर्दा पनि अथवा और हामीले प्लस 2 को स्क्वायर गर्दाखेरि पनि आखिरमा आउनु त आन्सर के आउँथ्यो, पोजिटिभ आउँथ्यो नि त, तर यहाँ त नेगेटिभ आयो। It is possible? No, it's not possible. सम्भव छ र छैन नि त, त्यसैले चाहिँ यो हुने भएन के। अब यसलाई चाहिँ इमेजिनरी नम्बर भन्छ हैन। ठुलो क्लासमा, ठुलो क्लास भन्नाले तपाईँको 11, 12 मा चाहिँ यो च्याप्टरै हुन्छ, कम्प्लेक्स नम्बर भन्ने हुन्छ के। त्यही भएर चाहिँ यो रियल नम्बरमा पर्दैन, इमेजिनरी नम्बर भन्ने हुन्छ। त्यसमा चाहिँ जो y is equal to, कसैले z is equal to लेख्नुहुन्छ I plus b। यसमा चाहिँ y is equal to के हुन्छ, ai plus b भन्ने चाहिँ हुन्छ है त। ओके, यो तरिकाले हुने भयो। त्यसैले यसमा सम्भव छैन भनेर हामीले लेख्यौँ। अब यो भइसकेपछि 10 नम्बरमा छ। 10 नम्बरको सिम्पल छ यसमा चाहिँ, यसमा फर्मुला बेस्ड छ यसै हैन। मेन भने हामीले फर्मुला थाहा पाउनुपर्छ यसमा चाहिँ। ओके, यसमा फर्मुला भने के यो छ नि, यो फर्मुला चाहिँ थाहा पाउनु पर्यो है। फर्मुला थाहा पाइसकेपछि भइहाल्छ हैन। ओके, यो थाहा पाएपछि चाहिँ यहाँ के हुन्छ भनेपछि m square minus m plus 1 यसमा चाहिँ क्यान्सल हुन्छ कि, कति इजी छ हैन। यसमा चाहिँ योले यसलाई क्यान्सल गर्छ त्यसैले, अनि फेरि यसले यसलाई क्यान्सल गर्छ, किनकि हामीलाई m cube minus 1 छ नि त, यसलाई चाहिँ यो फर्ममा लैजान सकिने भयो कि हैन। हो, यो यिन तरिकाले यिन फर्ममा लग्न सकिन्छ। त्यो गरिसकेपछि यतातिर आउने भयो आन्सर चाहिँ 2m आउँछ हैन। हल गर्नुहोस्। अब यो त कति छ, यो त सिम्पल छ हैन, यो एउटा 2 मार्क्स सिम्पल तरिकाले आएको छ, एकदम इजी छ यो चाहिँ। अब योसँग सम्बन्धित त तपाईँले पहिला नै कक्षामा हैन, क्लासमा त सल्भ गरे नै होला हैन। अब यसमा चाहिँ हामीले के गर्छौँ, 3 9 छ, 9लाई चाहिँ के 3 को स्क्वायर गराइदिन्छौँ। अब यो जुन यहाँनिर छ, सम्झिनु पर्ने पोइन्ट यहाँनिर मात्रै हो। अब 3 को स्क्वायरको पावर x छ। अब हामीलाई थाहा छ नि त x to the power m to the power n छ भने हामीले के लेख्न सक्छौँ, x to the power n to the power m। यही रुलबाट चाहिँ हामीले यसलाई क्वाड्रेटिक इक्वेसन बनाउँछौँ है त। त्यो बनाइसकेपछि यसलाई सल्भ गर्न त मजाले सक्नुहुन्छ तपाईँले। यसमा अब 11 मा छ, एउटा चाहिँ तपाईँलाई फिगर दिएको छ यो प्रकारको हैन। यसमा चाहिँ don't disturb, okay भन्ने चाहिँ टाइम चाहिँ भएर यस्तो भइरहेछ। ओके, यसलाई टर्न अफ गरौँ पहिला चाहिँ। ओके, अब यसमा हेरौँ, दिएको चित्रमा समानान्तर चतुर्भुज PQRS भित्र कुनै एउटा बिन्दु x छ भनेको छ हैन, अनि एउटै आधार उही समानान्तर रेखा बिचमा रहेका त्रिभुज र समानान्तर चतुर्भुज क्षेत्रफलको सम्बन्ध के हुन्छ भनेको छ। यो त सिम्पल छ हैन। यो के हुन्छ यसमा भनेपछि एरिया अफ प्यारलग्राम, यो जुन ट्रायङ्गल हुन्छ त्यसको डबल हुन्छ नि त हैन। त्यही हो, यसमा सिम्पल त्यस्तो केही छैन। मेनली तपाईँलाई अब यसमा अलिक कन्फ्युज हुन्छ हैन, यो चाहिँ अलिक कन्फ्युज लाग्ने खालको क्वेसन। ए भने के PQX र जुन PQX छ र RSX को क्षेत्रफल सधैँ बराबर हुन्छ भनेर भनेको छ। अब त्यो पोइन्ट के के छन् यहाँ हेर्दाखेरि यहाँनिर PQX यो भयो, अनि फेरि RSX भनेपछि RSX यो बिचको पोइन्ट चाहिँ एक्स हो है, नबुझे पनि एक्स हो। अब सधैँ बराबर हुन्छन् कि नै भनेर क्वेसनले सोधेको छ। सधैँ त्यही नै बराबर हुँदै हुँदैनन् किन भन्ने हुन्छ। किन भनेपछि यसको यदि यिनी प्यारलग्राम नै भएन भने त यिनी सधैँ बराबर हुन्छ नि त, हुन सक्दैनन् नि त। त्यसैले चाहिँ यही नै लेखिएको छ यसमा चाहिँ है त। त्यस्तो धेरै भास चाहिँ छैन यसमा हैन। अब यो रचना गर्ने कुरा छ। रचना गर्नेलाई चाहिँ मैले धेरै भिडियो बनाएको छु यससँग रिलेटेड, त्यसमा तपाईँले यसको फुल्ली कन्सेप्ट बुझ्न सक्नुहुनेछ हैन। अब यसमा त्यही पनि हेर्नु, यो कन्स्ट्रक्सन गर्दाखेरि चाहिँ जुन रचना भनेको छ 11 नम्बरमा, यसको रचना गर्दाखेरि पहिले इन्फर्मेसन चाहिँ हामीलाई दिइसकेको छ हो।
त्यसैले अब हामीले के गर्नु पर्यो भनेपछि जुन पहिलो रफ फिगर चाहिँ बनाउनु पर्छ हैन। यसमा रफ फिगर चाहिँ मैले बनाएको छैन यसमा चाहिँ हैन। रफ फिगर बनाउँदाखेरि कस्तो हुन सक्ला भने इमेजिनेसन गर्नु पर्यो आफूले। त्यसका लागि हामीले के गर्नुपर्छ त भनेपछि सुरुमा नै जुन एबी दिएको छ हो, हामीले एबीलाई हामीले मेन भने के सम्झिनु पर्यो भनेर यहाँनिर चतुर्भुजको रचना गर्ने पहिला चाहिँ हो। त्यसका लागि हामीले सुरुमा रफ फिगर बनाउनु पर्यो नि त। रफ फिगरका लागि के गर्ने भनेपछि पहिले एबी दिएको छ, एबी बराबरको आफैले नै है त, एबी बराबरको चाप लिने। एबी बराबर मानौँ अहिले यहाँ एबी यो प्रकारले भयो एबी, अनि फेरि 5.1 सेन्टिमिटर छ। अब एबिसिडी यो ए छ अनि यहाँ बी छ, यतातिर सी हुनुपर्छ कुनै ठाउँमा हो, अनि डी, यसरी मिलाउन सक्छौँ हामीले चाहिँ हैन। मानौँ अब यो यहाँनिर छ अरे, बिसी भनेको कति छ फेरि 4.9 सेन्टिमिटर, योभन्दा त अलिक कमै होला किनकि यो 5.1 सेन्टिमिटर छ नि त, यो कति 4.9 सेन्टिमिटर हैन। अब फेरि भनेको छ फेरि यो पोइन्ट के हो, सी पोइन्ट हो। अब सी र डीको रिलेसन फेरि कति छ, 5.5 सेन्टिमिटर हो। अब त्यो कहाँ देखा यहाँनिर छ नि त, यसमा हेर्नु त 5.5 सेन्टिमिटर छ, यो 5.1 छ भने योभन्दा त बढी नै हुने भयो नि त हो। त्यसैले हामीले यसलाई अलि बढी नै एक्सटेन्ड गर्नु पऱ्यो कि। त्यो भइसकेपछि फेरि ए र डीको रिलेसन पनि दिएको छ, हेर्नु ए र डीको रिलेसन यहाँ पनि छ हो, 6.1 छ। भन्नुको मतलब यो 4.9 छ भने 6.1 त अवश्य पनि के होला, अझ माथि होला नि त हो। त्यसैले हामीले यसलाई जुन जोइन गर्दाखेरि चाहिँ यो अलि माथितिर नै जाने हो कि, यसरी सम्झिने हो हामीले चाहिँ। अब यो सम्झेपछि यो पोइन्ट के हो त, डी भयो। अनि यो भइसकेपछि हामीलाई फेरि के छ अर्को बिडी पनि दिएको छ, एउटा डायगोनल पनि दिएको छ कि। बिडी भन्नुको मतलब यहाँदेखि यहाँसम्मको डिस्टेन्स पनि दियो। यो कति दिएको छ, 5.3 सेन्टिमिटर दिएको छ। यही तरिकाले अब हामीले यति रफ त बनायौँ, अब योसँग इक्वल हुने कसरी बनाउन सकिन्छ, त्यसका लागि हामीले यो अल्टरनेट एङ्गल हुन्छ योसँग इक्वल पहिला बनाउनु पर्यो। अल्टरनेट एङ्गल यो इक्वल बनाउनका लागि हामीले यो यहाँनिर जुन छ नि त्यो एउटा यो बराबरको यहाँनिर जुन छ यहाँनिरको यिनी आर्क बराबरको चाप चाहिँ यहाँबाट लिनु पर्यो कि यिनी दुईवटामा होइन। अब यसमा ल्याइसकेपछि चाहिँ के हुन्छ, यसले यो एङ्गल इक्वल बनायो भने चाहिँ जुन यो प्यारलल मानिन्छ कि होइन, यो र यो प्यारलल मानिन्छ। अनि त्यो भइसकेपछि यो यहाँनिर जुन अहिले छ नि त यो ट्रायङ्गल, यो ट्रायङ्गलसँग इक्वल एरिया चाहिँ हुने भयो कि। अर्को जुन यो प्यारलल भयो भने चाहिँ यो प्यारलल हुनुको यो भइसकेपछि के हुन्छ त भनेपछि यहाँनिर अर्को ट्रायङ्गल हामीले यसरी बनायौँ भने यसमा के हुन्छ, यो ट्रायङ्गल चाहिँ डिए मानौँ यहाँ ए छ, यतातिर के छ एफ छ भने हामीले यो डिएएफई छ नि त योसँग चाहिँ इक्वल हुन्छ कि, यहाँनिर डिबिईसँग भनौँ हो, योसँग चाहिँ इक्वल हुन्छ हो। त्यसैले यो इक्वल हुने भएर हामीले यो जुन अल्टरनेट एङ्गललाई इक्वल बनाउनु पर्छ। यो चाहिँ जिगज्याग नै भइसकेको छ होइन। अब त्यो हुन्छ, ल यसलाई चाहिँ इरेज गरौँ है त। यो तरिकाले चाहिँ हुन्छ। भन्नुको मतलब हामीले के सम्झ्यौँ त भनेपछि अब सिम्पली हामीले सम्झेको भनेको जुन यो यहाँनिर यसलाई पुरै जुमै गरेर हेरौँ होइन, यहाँनिर छ, यसमा यो रफ फिगर बनाउँदाखेरि चाहिँ त्यो ख्याल गर्नु पर्यो है त। अब यसमा सुरुमा चाहिँ के गर्नुपर्छ, तपाईँले एबिसिडी बनाउँदाखेरि चाहिँ एबीको चाप लिने हो। अब यो लिइसकेपछि चाहिँ हामीले यो ए छ यहाँ बी छ हो, यो भइसकेपछि जुन कम्पास हुन्छ कम्पासले एबीको रिलेसन पहिले दिइसकेको छ। अनि हामीले सी भन्ने पोइन्ट पत्ता लगाउनुभन्दा अगाडि चाहिँ के गर्ने भनेपछि जुन तपाईँलाई ए र बी र डीको रिलेसन दिएको छ नि, अनि ए र डीको रिलेसन दिएको छ, सम्झिनु पऱ्यो कि हामीले कि त यसरी क्लकवाइज लग्नुपर्छ यो नेमिङ गर्दाखेरि हो, कि त एन्टी क्लकवाइजै बनाउनुपर्छ कि होइन। अब यो मध्ये जो गरे पनि भयो, आफूलाई जो सजिलो लाग्छ त्यो गर्ने होइन। मैले चाहिँ यतादेखि नै गराएको छु, त्यसले ए बी यहाँ ए छ होइन, अनि यहाँ बी छ, यहाँ सी छ, यहाँ डी छ नि त होइन। यही तरिकाले गराउन सकिन्छ। अब यसमा फेरि जुन यहाँनिर मैले बनाइसकेपछि पछि के भयो त भनेपछि तपाईँलाई अब यति बनाइसकेपछि यो हामीले यतासम्म बनाउँछौँ हो, भर्खर पोइन्ट डी आयो कि। अब यहाँदेखि चाप जति भनेको छ 6.1 सेन्टिमिटरको चाप लिने, बीदेखि 5.3 को चाप लिने। अब यो जुन इन्टरसेक्ट पोइन्ट हुन्छ नि, इन्टरसेक्टिङ पोइन्ट, यो नै के हुन्छ त डी भन्ने बिन्दु हुन्छ। अनि त्यो भइसकेपछि फेरि डी भन्ने बिन्दु पनि आइसक्यो, पालो आयो अब सी भन्ने बिन्दुको। त्यसका लागि हामीले यो बीदेखि कति चाप लिनु पर्यो, क्वेसनले नै भनेको छ 4.9 ले भनेर। अनि यो लिने, फेरि डी र सीको रिलेसन 5.5 छ हो। यो गर्दाखेरि यहाँनिर इन्टरसेक्टिङ पोइन्ट आउँछ, त्यो इन्टरसेक्टिङ पोइन्ट नै के हुन्छ त हाम्रो पोइन्ट सी हुन्छ। अनि यो भइसकेपछि चाहिँ फेरि अब यहाँनिर जुन अब चाहिँ कन्फ्युज हुने कुरा चाहिँ यहाँनिर आउँछ कि जस्तै यो कहाँबाट आयो भन्ने होला, यसलाई नै किन जोड्ने भन्ने हुन्छ नि त कसैको होइन। अब त्यो चाहिँ किन हुन्छ त, किन गर्ने यसलाई होइन, त्यो चाहिँ कन्फ्युज प्रायलाई हुन्छ। अब त्यसका लागि के सम्झिनुहोस् भनेपछि तपाईँले जुन यहाँनिर जुन यो छ नि, यसलाई र यसलाई हामीले यदि प्यारलल बनाउन सकियो भने चाहिँ यो ट्रायङ्गल र जुन अहिले हामीले नयाँ बनाएको ट्रायङ्गल के हुन्छन्, इक्वल हुन्छन् के होइन। त्यो भन्नुको मतलब सेम बेसमा र उही प्यारलल लाइनमा रहेका जुन ट्रायङ्गल हुन्छन् तिनीहरूको त एरिया के हुन्छ, इक्वल हुन्छ, थ्योरम छ नि त होइन। हो, त्योबाट चाहिँ यो इक्वल हुने भयो। अनि यहाँनिर फेरि जुन अहिले यो ट्रायङ्गल छ नि, यो ट्रायङ्गल DBE, यो ट्रायङ्गलमा हामीले यदि ABD जोड्यौँ भने के आउँछ भनेपछि नयाँ ट्रायङ्गल आउँछ। अनि फेरि यहाँ ABC, ल मानौँ अहिले ABC त यति मात्र छैन, हामीले त यसलाई मात्रै कन्सिडर गरे नि त, त्यसैले अब यसलाई मात्रै हेर्दाखेरि चाहिँ DBC छ नि त होइन। यतिमा फेरि यो ABDलाई नै जोड्ने भने के आउँछ त फेरि यो ट्रायङ्गल के अरे क्वाड्रिलेटरल अथवा चतुर्भुज ABCD आउने भयो नि त। हो, त्यसैले चाहिँ यस्तो गरिया हुन्छ है त। यही चाहिँ मैले यहाँ लेखेको छु सबै होइन। यो लेख्नुको कारण चाहिँ तपाईँले थाहा होस् भनेर हो। अब यो चाहिँ लेख्नुपर्छ होइन, थोरै चाहिँ लेख्नु पऱ्यो, फेरि अब मार्क्स पनि बढी चाहिने, लेख्दाखेरि पनि कम लेख्नु चाहिँ होइन होइन। अब यो भइसकेपछि फेरि यसरी लास्टमा चाहिँ हामीले कन्क्लुजन अथवा निष्कर्ष लेख्नु पऱ्यो। निष्कर्ष लेख्दाखेरि त सेम क्वेसन सारिदिने हो, केही फरक हुन्न। अब यहाँ रचना गर्नुहोस् भने हुन्छ, गरियो भन्ने लेखिदिए पनि एकदम नम्बर चाहिँ तपाईँको आइहाल्छ है त, सित्तैमा नम्बर आइहाल्छ। ओके, ठिक छ। अब हामी चाहिँ मुभ गरौँ अर्को क्वेसनतर्फ। 12 मा छ। अब यो 8 क्वेसनलाई चाहिँ अलि बढी नै हेर्नुपर्छ होइन। चित्रमा चतुर्भुज यो दिया छ, मध्यबिन्दु भनेको चाहिँ यता म सायद मलाई लाग्छ यसमा चाहिँ क्यू हुनुपर्ने, ओ नै भएको छ होइन, यसमा चाहिँ क्यू हुनुपर्ने हो। अब यो भइसकेपछि PSO, तर यहाँ पहिले भने नि होइन, PTRS दिया छ हामीलाई चाहिँ। चित्रमा चतुर्भुज PTRS दिया छ। यसमा फेरि को क्षेत्रफल पनि दिएको छ पहिला चाहिँ होइन। अनि PO मा के छ फेरि यहाँनिर एम कुनै मध्यबिन्दु हो भनेको छ हो। अब यसलाई जुम गरेर हेरौँ, यसमा अलि धेरै देखिया छैन होइन, तैपनि POM चाहिँ मध्यबिन्दु हो। अब यो भएपछि PSO को फर्मुला चाहिँ के अरे यसमा PSO को एरिया कति हुन्छ भनेर सोधेको छ क्वेसनले चाहिँ होइन। त्यसका लागि हामीले के गर्नुपर्छ, PSO is equal to half of parallelogram PQRS को क्षेत्रफल कसरी हुने भयो भन्ने लाग्न सक्छ, किनकि सचको एरिया चाहिँ हामीलाई दिइसकेको छ हो। अब यसमा चाहिँ अब 1/2 भने 1/2, सचको 1 के अरे 22 छ, cm squared छ, त्यसैले यसको हाफ भनेको कति हुन्छ 11 cm squared, त सिम्पल भयो। अब यो SMR मैले अलिक कन्फ्युजिङ हुनसक्छ होइन। ओके, यो यहाँनिर यो एस पोइन्ट छ, यो एम पोइन्ट छ, यहाँनिर आर पोइन्ट छ र यो पी छ हो। यसमा यसरी हेरौँ, SMR भनेपछि यो हो हामीले चाहिँ हेर्नुपर्ने को क्षेत्रफल कति हुन्छ भनेको छ हो। त्यसैले दुईवटाको क्षेत्रफल हेर्दाखेरि चाहिँ यो पनि इक्वल हुन्छ क्या है। PSO यहाँनिर PS यो पुरै यो देखाएको छ होइन, हामीलाई थाहा छ यिनीहरू किन इक्वल हुन्छन् भनेपछि यिनीहरूको एउटै बेस हो नि त होइन, त्यसैले एउटै बेस पनि भयो यसमा, त्यही सचकै थ्योरमबाट हो है यो चाहिँ। अब यही माथिकै रिजन लेख्दा पनि फरक पर्दैन, यसको क्षेत्रफल is equal यसको क्षेत्रफल हुन्छ होइन, त्यही हो। यसमा चाहिँ हामीले रिजन लेख्दाखेरि के लेख्न सक्नुपर्छ भनेपछि यसको क्षेत्रफल is equal to SMR को क्षेत्रफल हुन्छ, त्यसको क्षेत्रफल कोसँग इक्वल हुन्छ भनेपछि यहाँनिर जुन छ PSO को क्षेत्रफलसँग इक्वल हुन्छ, यसरी लेखे पनि भयो है त। बी नम्बरमा सच PQRS को क्षेत्रफल बराबर हुने कुनै एउटा त्रिभुजको नाम कारणसहित लेख्नुहोस् भनेको छ। त्यसका लागि हामीले हेर्छौँ PQRS को क्षेत्रफल जुन अहिले चाहिँ यो ओ छ नि, ओलाई चाहिँ हामीले के मान्छौँ है यसमा चाहिँ। अब यहाँनिर हेर्दाखेरि PQRS क्षेत्रफल is equal to 2 times of SMR और SOR लेख्न मिल्यो, यही माथिकै त्योबाट हो होइन, थ्योरमबाट। अब त्यो भइसकेपछि चाहिँ यसमा 2 टाइम्स लेख्न मिल्ने भयो। फेरि सच PQR को क्षेत्रफल is equal to triangle SRT को क्षेत्रफल, किन एउटै आधार र उही समानान्तर रेखा बिचमा रहेका त्रिभुज र OST को मध्य बिन्दु भएकाले खासमा के हुनुपर्ने हो होइन, त्यसैले चाहिँ मैले चाहिँ यसलाई ओ नै लेखेको छु, तर खासमा के हुनुपर्ने त्यसलाई मानेर चाहिँ मैले सबै आन्सर चाहिँ त्यसमै लेखेको छु है त। अब यसमा छ जुन क्वेसन नम्बर 13 मा चित्रमा वृत्तको केन्द्रबिन्दु ओ छ, जहाँ यो जुन सबै दिइसकेको छ होइन, यसमा चाहिँ हेर्नु पर्यो मेन भने यो सरल कोण भएकाले भन्ने हो। सरल कोण कसरी भयो भनेपछि यहाँनिर जुन यस्तो प्रकारको लाइन छ नि होइन, यस्तो प्रकारको लाइन ओ कहाँबाट त, ल ओके यसलाई इरेज गरौँ है त। यो जुन स्ट्रेट लाइन स्ट्रेट एङ्गल भनेको कति हुन्छ, यो 60 डिग्री छ नि त, यतातिर भनौँ यस्तो प्रकारको छ, त्यहाँ चाहिँ यतातिर छ हो, अनि फेरि यहाँनिर यस्तो प्रकारको छ, यो वाइ डिग्री दिएको छ नि त होइन, वाइ देखा, अनि यतातिर छ फेरि अर्को, अनि यतातिर। अब यहाँ साइक्लिक क्वाड्रिलेटरल देखा होइन, चक्रीय चतुर्भुज। चक्रीय चतुर्भुजमा के छ भनेपछि यहाँ 60 डिग्री दिएको छ। अब यो कति हुन्छ त भनेपछि हामीलाई थाहा छ सप्लिमेन्ट्री एङ्गल भन्छ नि त होइन, सप्लिमेन्ट्रीको एङ्गलको सम कति हुन्छ, 180 डिग्री हुन्छ। अब यो हुनका लागि चाहिँ एक्सको भ्यालु हामीलाई अहिले मानौँ है, यो चाहिँ नम्बरिङ नै दिए एक्स चाहिँ यता छ खासमा चाहिँ होइन, फेरि एक्स नै किन लेख्या भन्ने होला होइन। ल यसलाई इरेज गरौँ, मानौँ अहिले एङ्गल PQR छ नि त हो, PQR लेखौँ है त, PQR। यो गर्दाखेरि PQR को भ्यालु कति आउँछ, 120 आउँछ। यो भयो। अनि फेरि यही तरिकाले अब फेरि हामीलाई वाइको मान पत्ता लगाउनु पर्नेछ। वाइको यति इजी छ नि त होइन, हामीलाई थाहा छ कि एउटा चक्रीय चतुर्भुजमा चाहिँ के हुन्छ भनेपछि त्यो अपोजिट अथवा सम्मुख भुजाहरू के हुन्छन्, परिपूरक हुन्छन् भन्नुको मतलब तिनीहरूको सम कति हुन्छ, 180 डिग्री हुन्छ भन्न खोजेको हो। अब यहाँनिर हामीलाई PQR को भ्यालु त थाहा छ कति छ, 120 भनेपछि POR को भ्यालु फाइन्ड आउट गर्नको लागि के गर्नु पर्यो, y is equal to जुन यो फर्मुला जस्तै भनौँ होइन, रिजन र त्यो लेखेपछि y is equal to 60 degree आउँछ है त। अनि यो एक्सपेरिमेन्टल भेरिफिकेसन चाहिँ धेरै इम्पोर्टेन्ट छ होइन। अब यसमा यो मात्रै सधैँ आउँछ भन्ने हुँदैन होइन, सिम्पली चाहिँ जेनरली यो आयो। यसका लागि तपाईँले चाहिँ के गर्नुपर्छ भनेपछि यहाँनिर चाहिँ मैले क्वेसनलाई चेन्ज गरेको छु, यसमा जुन अल्फाबेट हुन्छ त्यो मात्रै चेन्ज गरेको छु मैले होइन, PQRS ठाउँमा ABCD छ, यति मात्रै चेन्ज हो, अरू त्यसमा त्यस्तो चेन्ज छैन है त। यसका लागि सुरुमा हामीले के गर्नुपर्छ भनेपछि जुन पहिले क्वेसनले भनिसकेको हुन्छ कम्तीमा 3 सेन्टिमिटर अर्धव्यास भएका भनेर क्वेसनले भनिसकेको छ, यहाँ हेर्नुहोस्। त्यसका लागि अब के हुने हो त भनेपछि हामीले जुन यो अर्धव्यास कति 3 सेन्टिमिटर त मिनिमम हुनै पर्यो कि होइन। त्यसका लागि हामीले जुन कम्पासको सहायताले के गर्छौँ त भनेपछि यसरी बनाउँदाखेरि जुन कम्पासमा हुन्छ 3 सेन्टिमिटरको चापले एउटा सर्कल बनाइने भयो। त्यसमा अब साइक्लिक जसरी बनाए पनि हुन्छ यसमा चाहिँ होइन, साइक्लिक हुनु पर्यो मेन भने। अनि यसमा चाहिँ मानौँ यसलाई 3 सेन्टिमिटर बनाइयो यसको रेडियस भनेपछि यसको 3.5 सेन्टिमिटर ल्याएको छु मैले चाहिँ यसमा होइन। अनि त्यो भइसकेपछि यही तरिकाले गर्दाखेरि यो चित्र नम्बर 1 अनि यो दुईवटा चाहिँ अनिवार्य हो है फेरि होइन, तिनवटा पनि बनाउन सकियो। अब त्यो बनाइसकेपछि चाहिँ हामीलाई प्रुभ गर्ने चाहिँ के छ, यो माथि नै दिइसकेको छ है, तोकिसकेको छ चाहिँ PQR र PSR को परिपूरक हुन्छन् भनेर प्रुभ गर्नुपर्ने छ कि हो। त्यसका लागि अब हामीले यो मैले चाहिँ यहाँ ABCD ले रिप्लेस गरिदिएको छु होइन, त्यति मात्रै हो, नत्र त PQRS same नै लेख्नुपर्छ। अब यो बनाइसकेपछि तालिका पनि लेख्नु पर्यो हामीले चाहिँ है। अब यो तालिका लेख्दाखेरि चाहिँ यहाँनिर चाहिँ पुरै नै मैले सब दुईवटै नै लेख्दा छु होइन, त्यसमा चाहिँ तपाईँले धेरै लेख्नु पर्दैन। यसमा PQRS मात्रै पहिले नै तोक्या भएर चाहिँ हामीले, नत्र दुईवटा नै भएपछि चाहिँ यति लङ क्वेसनमै हुन्थ्यो होइन, तर यसमा चाहिँ थोरै छ कि। अब हामीलाई पहिले नै तोकिदिइसकेको छ, त्यसैले त्यस्तो चाहिँ पुरै लेख्नुपर्ने अवस्था चाहिँ भएन अहिले होइन। यहाँनिर चाहिँ के छ, वृत्तमा बनेका पहिला एङ्गल पत्ता लगाउनु पर्यो। अब एङ्गल पत्ता लगाउनको लागि के गर्ने, प्रोट्र्याक्टर राख्ने यहाँनिर, अनि ABCD को पत्ता लगाउने होइन। यो पत्ता लगाइसकेपछि ADC पत्ता लगाउने, अरू चाहिँ लेख्नु पर्दैन है त। अब अनि यसलाई चाहिँ लेख्नु पर्यो, फेरि नतिजालाई पनि लेख्नु पर्यो। मैले जुन अन्डरलाइन गरेको थिएँ नि त, यसलाई मात्रै लेख्नुपर्छ है त। यसरी हामीले प्रमाणित भयो भनेर लेख्छौँ। 14 नम्बर छ, यसमा चाहिँ एउटा रुखको कुनै ठाउँमा भाँचिएर नछुटेको अवस्थामा छ। पहिला मानौँ यसमा फेरि उन्नतांशको मसला परिभाषित गर्ने सबै हामीले चाहिँ थाहा पाइसकेका हुन्छौँ होइन। भन्नुको मतलब कुनै स्थानबाट अग्लो स्थानमा रहेको वस्तुलाई तलबाट हेर्दा दृष्टि रेखाले जमिनसँग समानान्तर हुने रेखासँग बनाएको कोणलाई उन्नतांश कोण भनिन्छ भनेर चाहिँ त थाहा पाइसक्नु भएको तपाईँहरूले। अब यसमा चाहिँ मेनली भाँचिएपछि रुख, यो रुखको प्रब्लम चाहिँ धेरै इम्पोर्टेन्ट छ। यसलाई चाहिँ पहिले सुरुमा हामीले एक्स मिटर मान्छौँ, मानौँ यता यता थियो अरे होइन, यो पुरै एक्स मिटर थियो अरे। पछि यो भाँचिसकेपछि जुन फेदसँग यसले एङ्गल कति 60 डिग्री बनाउँछ भनेर क्वेसनले भनेको छ हो। अब त्यो भइसकेपछि यो एक्स छ भने यो त फेरि कति छ, 20 मिटर छ, 20 मिटर। यो 20 मिटर फेरि के हो, नभाँचिनु अगाडि त माथि नै थियो नि त हो, त्यसैले यहाँ एक्स माइनस 20 भयो है त। त्यसरी चाहिँ भए हुन्छ। अनि त्यो गर्दाखेरि यहाँनिर मैले त्यही अनुसार लेखेको छु, तर यो हामीले लेखेका हुन्छौँ नि, यसमा लेखेपछि चाहिँ जुन त्यो यसमा हुन्छ नि यो छ, यो चित्र बनाएपछि चाहिँ एकदम इजी हुन्छ कि होइन, चित्रबाट लेख्न सकिन्छ नि त आफै। त्यसैले यो गर्दाखेरि चाहिँ हुने भयो। यसमा चाहिँ एजुम्सन लेख्नु पऱ्यो आफूले चाहिँ, चित्रमा जस्तै भाँचिनु पूर्व सबै लेख्नु पऱ्यो यसरी होइन। यो लेखिसकेपछि चाहिँ अब हामीलाई सोधेको पहिलोमा भाँचिएपछि टुप्पो र फेदबीचको दूरी कति हुन्छ भनेको छ। त्यो भन्नुको मतलब हामीले डिस्टेन्स कहाँदेखि कहाँसम्म, सीदेखि बीसम्म, सीदेखि डीसम्म मात्रै पत्ता लगाउने अहिले चाहिँ। त्यो गर्दाखेरि हामीलाई जुन यो 60 छ हामीलाई यो दिएको छ हो, अनि यो पत्ता लगाउनु पर्ने छ भने कुन रेसियो युज गर्नु पर्यो, यो बेस हो, यो के हो, हाइट, हाइपोटेनस हो, हाइट चाहिँ होइन फेरि यो चाहिँ पर्पेन्डिकुलर हो, पर्पेन्डिकुलर हो होइन, तर हाइट त होइन हाइपोटेनस हो। त्यसैले हाइपोटेनस र बेसको रिलेसन भएको भनेको जुन ट्रिग्नोमेट्रिक रेसियो भनेको के हो, कस हो। त्यसैले cos 60 degree is equal to गर्दाखेरि एन्सर चाहिँ आइहाल्छ हो। यति नै छ यसमा चाहिँ। अब फेरि भाँचिनु पूर्व रुखको लम्बाइ कति थियो भन्छ, भाँचिनु पूर्व रुखको लम्बाइ कति थियो भन्नुको मतलब एक्सको मान पत्ता लगाउनु पर्यो। अब एक्सको मान पत्ता लगाउँदाखेरि चाहिँ यो एक्सको टर्म आउनु पर्यो। अब यदि यसमा चाहिँ फेरि 60 डिग्री चाहिँ यो सन्दर्भ कोण भयो होइन, यसमा चाहिँ यो पी हो, पी र एचको रिलेसन ल्याए पनि हुन्छ, पी र बीको रिलेसन ल्याए पनि हुन्छ। अब यसमा चाहिँ के युज गर्न सकिन्छ भनेपछि यो जुन यहाँनिर छ नि यसको क्वेसनको लागि मैले टेन 60 डिग्री ल्याएको छु, किनकि √3 नै सजिलो हुन्छ होइन, अथवा साइन गराए पनि फरक चाहिँ पर्दैन होइन। साइन थिटा भन्नुको मतलब 60 डिग्री, पी भनेको कति छ, यो पी भन्नुको मतलब चाहिँ बिसी छ, बिसी बाई यहाँ चाहिँ बिडी छ नि त होइन, यो हुन्छ यसमा चाहिँ बिडी हुन्छ है। अब त्यो साइन 60को भ्यालु कति हुन्छ, √3/2। अब यो तरिकाले गरे पनि मिल्न चाहिँ मिल्छ। बिसी भने 20 बाई अब यो चाहिँ कति छ, बिडी भने बिसी भने चाहिँ हाम्रो एक्स माइनस 20 है, एक्स माइनस 20 बाई 20 छ, टूले टू क्यान्सल, 10 पटक जाने भयो, अनि यो 10 √3 हुन्छ, फेरि x is equal to plus हुन जान्छ होइन, आखिरमा आउँछ है यो 20 प्लस 10 √3 आउँछ, एप्रोक्सिमेटली 37.32 मिटर आउँछ है त। अनि यिनी बराबर भयो भने त टेन थिटाको रिलेसन लगाएर हामीले के गर्छौँ, 45 डिग्री आइहाल्छ।
अब यो त हजुरहरूले सिम्पल्ली थाहा पाएकै हुनुपर्छ हैन। मेनली भने यसमा त्यस्तो केही अप्ठ्यारो छैन, यो चाहिँ सरहरूले नै पढाइसक्नु भएको हुन्छ, त्यसैले मैले चाहिँ यसलाई भन्ने छैन। अब यसमा पनि त्यस्तो अप्ठ्यारो छैन जस्तो लाग्छ मलाई चाहिँ, किनकि मैले चाहिँ भिडियो जुन सम्भाव्यता छ यसमा भिडियो चाहिँ बनाएको छु, त्यसमा पनि हजुरले यसमा कन्सेप्ट बुझ्न सक्नुहुन्छ है त।